हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। अनि म आज हाम्रो घरमा च्याउ पाकेको छ। प्रायः जसो हाम्रो घरमा च्याउ नै पाक्छ, अरूभन्दा पनि च्याउ नै पाक्छ। अनि अरहरको दाल एकदम मेरो फेभरेट, अरहरको दाल पाकेको छ। अनि अब हामी खाना खान सुरु गर्न लागेका छौँ। भात पनि पाकिसकेको छ। काँचो साग अनि दाल अनि त्यसपछि च्याउको तरकारी। अनि यता पनि भात राखिदिएको छु। आज त भात पनि नकाटिकन यत्तिकै राखेको छु। अनि अरहरको दाल, खै त च्याउ तताउन लाग्नु भएको फेरि। काँचो साग अनि च्याउको तरकारी, अरहरको दाल, वाह रे वाह, यति मिठो हो। आज च्याउको तरकारी एकदमै मिठो छ। एकदमै। अरूले पकाएर मन पराउँछन्, मैले साग फेरि काँचो पनि मन पराउँछु कि।
Didn't try to muscle it. Just timed it. That's what timing can do. Premium on timing. Got the same result that he would if he had bludgeoned the ball.
Trying to catch it, that overshot fine, back-to-back boundaries. Bosisto just leaking runs here. Just the over the Lions are looking for.
Yes, not very good bowling this by Bosisto. Just hurting with that downward first delivery, dragging that one short
के हो साग?
and helping it on its way inside the circle on the onside.
काँचो साग।
So just a free hit really. There it is, inside protection in the deep.
मान्छेले काँचै पनि खाने रहेछ नि साग।
We're still in the power play, a couple of deliveries to go. Good partnership developing between these two. Rohit short.
Best over so far. Two is the call. The last shot.
अनि त हामी बिहानको खाना खाएर भ्याएर निस्कि पनि सक्यौँ। बाहिर निस्केर अनि बाहिर अब सपिङ गर्नु थियो हाम्रो धेरै। अनि आज बाहिर चाहिँ खाजा खाने भनेर हामी खाजा खान पनि गुलाबतिर छिर्यौँ। अनि त्यसपछि मलाई मनपर्ने एकदमै मेरो फेभरेट यो पुरी तरकारी चाहिँ मलाई एकदमै मनपर्ने, त्यही भएर त्यहाँ गुलाबको चाहिँ एकदमै मनपर्ने भएकोले त्यो मगायौँ।
राम्रो छ।
अनि त्यो मगाएर हामी अब मजाले उहाँ र म खाँदैछौँ। अनि मिठाईहरू पनि मगायौँ होइन, मलाई मनपर्ने। अनि त्यसपछि एकदमै जलेबी खान मन लागेको थियो होइन, जलेबी पनि मगायौँ।
रोटी राम्रो छ।
अनि मजाले म चाहिँ खाँदैछु।
फर्स्ट आएको छ नि त। अचार होला है। ठिक छ, दामी छ है।
गुलाबको मन पऱ्यो भने यही हो बेस्ट मेरो। अरू त मलाई मनै पर्दैन।
है।
अनि खाजा खाइसकेपछि हामी निस्क्यौँ धरहरातिर हिँड्दै। अनि फेरि हाम्रो आफ्नो पूजा नजिकै छ नि त मङ्सिरको पूर्णिमामा। अनि त्यो भएको भएर हामीले पूजाको लागि पूजाको सामग्रीहरू धेरै किन्नु छ। अनि त्यही भएर हामी अरू पूजाको लागि नयाँ कपडाहरू अनि धेरै किन्नको लागि निस्केको।
छौँ। बाहिर निस्किने क्रममा हामीले यो घरलाई चाहिँ एकदमै कैद गर्न मन लागेको थियो मलाई, घर हो अथवा चाहिँ कार्यालय। अनि भित्री भित्री उहाँ कैद गरेर भित्री भित्री बाटो हुँदै हामी स्वयम्भू गएर चाहिँ किन्नुपर्ने सामानहरू चाहिँ स्वयम्भूमा गएर किन्ने भनेर भित्रभित्र बाटोबाट हामी हिँडेर हिँडेर भन्नाले यो रेसको ठेङ्गा जाँदैछौँ।
के दिउँसै अँध्यारो छ त यस्तो गल्ली।
उहाँले ड्राइभ गर्नुभएको छ, म पछाडि छु। अनि यो मन्दिर मलाई थाहा भएन, यो मन्दिरको नाम जहिले हिँडेको हुन्छ नमस्कार गरेर पनि हिँडेको छु, तर भित्र पसेको छैन। अनि जहिले पनि यो बाटो हामी हिँडिरहेको हुन्छौँ, यो मन्दिरमा देखिरहेको छु। आज चाहिँ एकदम कस्तो रमाइलो एउटा ऊ पनि देखेँ कि आज चाहिँ लाखपति बालेको मैले बाहिर कस्तो रमाइलो लाग्यो।
जाम।
अनि हामी यतिखेर पुग्यौँ विश्वमती पुलमा। विश्वमती पुलमा एकदमै जाम लागेको थियो, आज एकदमै धेरै जाम रहेछ। जाम भएको कारणले बल्ल बल्ल हामी विश्वमती पुलतिर लाग्यौँ। अनि त्यहाँबाट भित्रभित्र बाटो हुँदै हामी चाहिँ अब जाँदैछौँ स्वयम्भूतिर। यो पुल कस्तो राम्रो लाग्यो मलाई, त्यो भएर कैद गरेको मैले चाहिँ मेरो क्यामेरामा। कस्तो मनपर्छ क्या मलाई यो खालको ब्रिज जस्तो टाइपको पुलहरू एकदमै मनपर्ने।
महेन्द्र रत्न क्याम्पस त यहाँबाट पो रहेछ।
बिएड गरेको
अनि त यो चाहिँ हो यता साइडमा, अझ तर खास मैले पाइनँ। यो चाहिँ यता साइडमा देखिरहेको यो चाहिँ आर्मी क्याम्प जस्तो रहेछ, आर्मीको
स्वयम्भू ठ्याक्कै यहाँबाट देखिँदो रहेछ।
यही एकदमै धेरै एरियामा चाहिँ आर्मीहरूको
म त यो बाटो त यादै गरेर
छ।
यहाँ के
म त उताबाट स्वयम्भू गइरहेको, म त यहाँबाट त यस्तो देखेको थिएन कि। कस्तो नजिक देखियो तर यहाँ क्यामेरामा कस्तो टाढा देखियो। ल यहाँबाट दर्शन गरियो।
महँगो छ 150 के महँगो हो यो 9 मिटर हुन्छ अनि लामो पनि लामो हुन्छ नि त।
लुङटा र दर्जी रहेछ किन। कपडा पनि कस्तो उँधो रहेछ है त, फर फर
कपडा यस्तै आउँछ कि यो बाक्लो कपडा गऱ्यो भने होइन, यो त खास हावा उडेर जाने हो, बाक्लो कपडा तपाईँको फाट्दैन नि त। अनि त्यो अब त त्यो झुन्ने झुन्ने भुइँमा खस्छ, त्यो अब यो त खास त हावा उडेर जाने हो नि त।
सबै एउटै हो।
यही बनाइराखेको हो।
कतिसम्म दिनुहुन्छ?
अब खै मिलाएर भने कतिवटा चाहिन्छ?
गाउँ लग्यो। जाम त भयो, कति हो कति हो, कति ठुलो लाइन हो क्या हजुर।
अब बरु त्रिपुरेश्वर हुँदै जाने हो। म बल्खुतिर आँटेन हुन्न कि, आज गेम छ, त्यो गेमले गर्दा हो कि त्यहाँको प्रभाव यहाँ पर्यो।
कहाँ के छ अरे?
गेम के गेम यार, त्यहाँको प्रभाव यहाँ पऱ्यो कि अरू केही होइन।
ए अँ
बल्खुमा जाम छ नि त अहिले, बल्खु भएर जान अब
भित्री बाटो पनि यस्तो जाम है बाफरे। मेन रोड त अनि कुरै नगर, भित्री बाटो पनि यस्तो जाम,
त्रिपुरेश्वर सिधै सरासर त्रिपुरेश्वर हुँदै जाने। त्यसमा यार आधी घन्टा
पुरै जाममा परेर झन् यताको बाटो त खुलेछ। भित्री यो बाटो त कहिले जाम भएको थाहा पाएको छैन मैले भाइ।
हुन्छ कि
जाम त के साह्रो हौ, जामै जाम है। बाफ्रे बाफ्रे बाफ,
हामी कस्तो अल्टर लोकेसनमा गइयो, कहिले जानु परेको ठाउँ हो। म फेरि यहाँ पाइन्छ भने ढुक्क भएँ कि जामहरू
कति हो जाम त बाफ्रे बाफ।
भित्री रोड उस्तै जाम, बाहिरी रोड उस्तै जाम। के साह्रो
ब्रेक फेरि झ्याप्प झ्याप्प लाग्दैन कि बाइकको झैँ यार, यही झ्याप लाग्छ कि मलाई स्कुटीको। तडप्प तडप्प ब्रेक लागेको हुन्छ यार, लाग्दैन यार।
दुई चारवटा बाटो घुमेपछि बल्ल त पाइयो, तैपनि यताको त खुलेकै छैन बिचरा। अब यताको त रात पर्छ होला आज त।
अब 8 बजी पुग्छन् घर पर्छ यार।
यो जाम त कहिले खुल्ने हो त?
खजौरी हो क्या,
खजौरी यहीँ छ
त्यही जोगी थाकल हो क्या यो।
हो, यत्रो ठुलो।
हो नि, मल जल पाएको
के साह्रो हौ, के अचम्म गरेर तपाईँले फेरि यो फेरि पुरै यता पुरै जाम, झन् हामी हिँड्ने साइडतिर खुलिरहेछ र हामी पनि त्यस्तै जाममा परेर त मरिन्थ्यौँ भाइ। पुरै लक है, साह्रै चौरासको बाटो झन्डै यो बाटो खुल्यो है। हामी उहाँ पुगेर
बाख्राको बथानले घेरे जस्तो, बाघले घेरे जस्तो भयो नि त।
अँ के
बाघ चालमा हुन्छ नि, चल्नै नपाउने कि बाघ, त्यस्तै
अँ अँ
हो क्या बुढी। फेरि मान्छे सबै उहाँ बल्खु उहाँ क्यु जाने हो।
गेमको लागि है साँच्चै हो, ठिक भन्नुभयो। बल्खु जाने मान्छे त्यो सर्टकट वेबाट हिँडिदिने, नाइटको गेम भएको भएर है। हामी आएपछि जाने ल।
घरबाट आएपछि नि अनि हेर्नु जानुपर्छ ट्यु। वाह हरिफ यता हेर्नु न।
गाडी पऱ्यो।
अँ एकदमै। मेन रोड छोडेर अब भित्री रोड। बाफरे बाफ, बल्ल सक्यो है जाम। मोमो त खानै पर्यो।
के हो यस्तो?
मोमो
ओहो, कस्तो छ? दामी छ, दामी छ है।
खानु त। कस्तो लाग्दैछ?
पनिर भन्दा यो मिठो लाग्यो है, पनिर मोमो भन्दा त यो ठिक।
आजको एकदम फ्रेस लाग्यो कि होइन? खान त दामी लाग्यो। कस्तो छ? मजा आयो?
अनि त हामी चाहिँ अब साँझ फर्किँदै गर्दा फर्किसकेपछि उहाँ हामी कहाँ गयौँ भन्दा किर्तिपुर गएर सपिङ गरेर कपडा लत्ता कपडा किनेर अझै भेटघाट भएर पनि फर्केर फेरि नास्ता के भनौँ, साँझको खानै भनौँ, मजाले चाउमिन मोमो थपी थपी, यो दोस्रो लट भइसक्यो होइन, थपी थपी खाएर अब
दामी छ है।
कस्तो अचार मिस भएको मलाई।
घर फर्किने सोचमा छौँ।
हो,
अचार ल्याउनु भएन होला,
ल्याउनु न त्यो मोमो अचार अरे कि।
थोरै पाउँदैन। कम भुट्यो है आज।
भुल जाऊ जस्तो छ त्यो।
हजुर
सबै भयो। कस्तो छ?
ठिकै
ठिकै।
सानो हो कि
thank you so much हजुरहरूलाई।
भयो।